ल यता फेरि अर्को कोसेली आइपुगेको छ। यो चाहिँ रायोको साग अनि यो खोले साग भयो। बिचरा 3-4 दिन भइसक्यो थियो टिपेर राखेको, उसले बोलाएको बोलाएको थियो, लिन आऊ कि लिन आऊ भनेर बिर्सेको बिर्सेको गर्दो रहेछ क्या जहिले पनि। मैले चाहिँ आज चाहिँ फाइनली लिएर आएको छु। यो चाहिँ हल्का ओइले जस्तो भएको छ, तर यो चाहिँ अर्ग्यानिक है, उसकै बारीमा फलेको। कस्तो दामी छ यो रायोको साग। अनि यो सिमे साग, अनि यता कौली छ। मैले चाहिँ काटेर दुई टुक्रा बनाएको है, एउटा केही भएको छैन क्या, कस्तो दामी छ क्या यो, हेर्नु न, खतरा दामी छ। अब यसलाई मजाले बनाएर खानुपर्ने हुन्छ है। Thank you सङ्गमजीलाई। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज चाहिँ मैले यहाँनिर के लिएर आएको छु भन्नुहुन्छ भने यो चाहिँ पोर्कलाई चाहिँ मैले मजाले फ्राई गरेँ। अनि त्यसपछि छ मेरो साथीले ल्याइदिएको, यो चाहिँ सङ्गमले ल्याइदिएको काउली है, उसको गार्डनमा फले रहेछ बारीमा, कालो दाल छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है, ढिला नगरिकन सेलाइहाल्छ नि त। यसमा चाहिँ मैले के भन्छ सोपको साग पनि हालेको के माथिबाट। राखिहालौँ है यो। खतरा भएछ त चिची त। यो कौली चाहिँ बोइल गरेर घिउमा फ्राई गरेर अलिअलि नुन मात्रै हालेको भएर केही गरेको छैन। मलाई चाहिँ त्यत्तिकै मनपर्छ क्या बोइलै।
पिरो रहेछ लोकल खोर्सानी पनि। मुखैमा झुन्डेको के। मासु मात्र होइन, सबै चिज। कौली झन् कस्तो दामी भयो। राम्रो पनि रहेछ के, एउटा केही नभएको। बिचरा पिरो भयो। एकछिन है। टिपेर लिन आउनु भनेर भनेको थियो, जहिले बिर्सिने, त्यही बाटो जाने तर बिर्सिने के सङ्गमको रेस्टुरेन्ट जानलाई। हिजो त फर्किने बेला होइन, जाने बेलामै पसेको क्या। मेरीहरूले दाल देखेर कस्तो बाक्लो खाएको भनेर भन्ने होला। यस्तै मनपर्छ। कहिले पातलो मनपर्छ, कहिले बाक्लो मनपर्छ मलाई। तिमी जाने भने त हौ।
फास्ट नै भयो जस्तो लाग्यो है। स्पिडमा खाइदिन्छु क्या फेरि मैले। पोर्कको मासु भेट्यो भने त मनपर्छ। त्यो माथि झन् आज मैले स्पाइसी हालेर बनाएको, दामी भएको थियो, यस्तो मिठो भएको थियो। ल खाइसकेँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट म बिदा लिन्छु ल। बाई बाई, सबैजनालाई धेरै माया।